नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। दर्शकवृन्द, तपाईले यो कार्यक्रम स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। हामीले आजको कार्यक्रम एंगल 360 मा संसदमा चौथो दलका रूपमा प्रतिनिधित्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको विवाद र देशकै प्रथम महिला राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारीलाई पुनः राजनीतिक मोह जाग्नुको खास कारण के हो र कंग्रेस र एमाले बीच भएको सत्ता समीकरणले उब्जाएको हलचलको विषयमा चर्चा गर्नेछौँ। सुरुमा लागौं आजको मूल प्रसंगतर्फ। दर्शकवृन्द, भोजपुरको सामान्य परिवारमा जन्मिएर एमालेको राजनीतिमा प्रवेश पाएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले पुनः राजनीतिमा सक्रियता देखाउन थालेकी छन्। देशकै पहिलो महिला राष्ट्रपति भइसकेको भण्डारीलाई किन अहिले एमाले प्रतिको मोहले तान्न थाल्यो त? पूर्व राष्ट्रपति भइसकेकी भण्डारी जनताको अभिभावक बनेर बस्नुपर्ने समयमा किन एमालेको राजनीतिमा सक्रियता देखाउँदै छिन् त? यो आफैमा गम्भीर प्रश्न हो। मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेपछि नेपाली कंग्रेसबाट लामो समय राजनीति गरेका रामवरण यादवले देशकै पहिलो राष्ट्रपतिका रूपमा काम गर्ने सुनौलो अवसर पाए। त्यसपछि संविधान जारी भए पश्चात देशकै पहिलो महिला विद्यादेवी भण्डारीलाई दुई पटक राष्ट्रपतिका रूपमा काम गर्ने सुनौलो अवसर जुट्यो। त्यो बीचमा राष्ट्रपति भण्डारीले कार्यकारीको जस्तो भूमिका लाद्न खोजेको भन्ने जस्ता सङ्गीन आरोप समेत खेप्न बाध्य भइन् भण्डारी। तर देशकै पहिलो राष्ट्रपति भएको यादवले भने आजको दिनसम्म पार्टी कार्यालयको ढोकासम्म पुगेको कुरा तपाई हामीले सुनेको छैन कतै। यता भण्डारी भने अब एमालेको राजनीतिमा पुनः सक्रिय भएर अध्यक्ष मात्र होइन, पाइयो भने प्रधानमन्त्री नै पड्काउने सम्मको दाउमा देखिएकी छन्। सुरुमा हेरौँ यो रिपोर्ट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गत शुक्रबार काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा पुगेकी थिइन्। शुक्रबार एमाले काभ्रे जिल्ला कमिटिले धुलीखेलमा जननेता मदन कुमार भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्न उनी त्यहाँ पुगेकी हुन्। भण्डारीले जिल्लाद्वारा आयोजना गरेको कार्यक्रममा सहभागिता भएर औपचारिक रूपमै अब आफू राजनीतिमा फर्किएको सन्देश प्रवाह गरेकी छन्। हुन त विद्या स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी समेत हुन्। लगातार दुई कार्यकाल मुलुकको राष्ट्रपति भएर एक वर्ष अघि विदा भएकी उनी एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा लामो समयदेखि चल्दै आएको थियो। त्यसो त पूर्व राष्ट्रपति समेत रहेकी भण्डारीले केही महिना यतादेखि पार्टीका विभिन्न कार्यक्रममा सहभागिता जनाएर राजनीतिमा सक्रिय भएको छनक देखाउँदै आएकी छन्। तर गत शुक्रबार भण्डारीले अब आफू सक्रिय रूपमै राजनीतिमा आउन लागेको संकेत गरेकी छन्।
नेकपा एमालेको उदय कसरी भयो भन्ने कुरा चाहिँ कतिपय अध्येताहरूको लागि चिन्तनको विषय, जिज्ञासाको विषय पनि छ। मलाई के लाग्छ भने खास गरेर हाम्रो सबै विषयहरू त्यही नै हो, तर कम्युनिस्ट पार्टीको बारेमा जुन विश्वव्यापी अवधारणा, जुन भाष्य निर्माण गरिएको थियो, कम्युनिस्ट पार्टी भनेको निरङ्कुश हुन्छ, एकदलीय हुन्छ, तानाशाही हुन्छ, यो सर्वसत्तावादी हुन्छ, यो मानव अधिकारवादी होइन, यो प्रजातन्त्रवादी होइन भन्ने खालको जुन भाष्य निर्माण गरेर गाउँघरमा पनि चाहिँ अब त्यो कुरा मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन कि कम्युनिस्टहरूको बारेमा के खालको अवगाह फैलाइएको थियो यो। र कम्युनिस्टहरूले पनि आफ्नो चाहिँ अग्रसर अगाडि बढ्ने, राज्य सत्तामा पहुँच पुर्याएर जनताको कसरी सेवा गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि एउटा मात्रै बाटो जनआन्दोलन शान्तिपूर्ण मार्गभन्दा पनि बढी चाहिँ सशस्त्र आन्दोलनको कुराहरूलाई नै बढी आफ्नो कार्यनीतिको रूपमा लिएको। र
यता प्रमुख अतिथि बनेर धुलीखेल पुगेकी पूर्व राष्ट्रपति भण्डारीले भने एमालेलाई टुटफुट र गुटबाट मुक्त गराउनु पर्ने भन्दै भाषण समेत गरिन्। त्यसबाट समेत थप प्रश्न हुन्छ कि भण्डारीको एमालेमा अझै सक्रिय राजनीति गर्ने मनासाय रहेछ भन्ने कुरा। भण्डारीले तत्कालीन नेकपाको विभाजन रोक्न आफूले भरपूर प्रयास गरेको पनि पहिलो पटक खुलासा गरेकी छन्। मुलुकको प्रमुख भइसकेको व्यक्ति पार्टीको राजनीतिमा आउँदा गरिमा घट्ने कतिपय एमाले भित्रकै नेताहरूको मतभेद रहेको छ भने विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटा लगायतका प्रभावशाली नेताहरू भण्डारीलाई जसरी पनि सक्रिय राजनीतिमा ल्याउन लागि परेका छन्।
त्यसो त पूर्व सञ्चार मन्त्री समेत भइसकेका गोकुल बास्कोटाले गत शुक्रबार धुलीखेलमा आयोजना गरिएको कार्यक्रममा भण्डारीलाई बोलाएर शक्ति प्रदर्शन समेत गरे। राजनीतिमा आउनु हरेक व्यक्तिको अधिकार भए पनि संसदीय व्यवस्थामा एकपटक देशकै ठूलो पदमा पुगिसकेको व्यक्ति राजनीतिमा पुनः आउनु शोभनीय ठानिँदैन। राष्ट्राध्यक्ष भइसकेको व्यक्ति सबैको अभिभावक भएर बस्नुपर्ने जानकारहरूको एकमत तर्क रहे पनि नेपालको कानुनमा पूर्व राष्ट्रपतिले राजनीतिमा सक्रिय हुन पाउने वा नपाउने भन्ने कुरा प्रष्ट व्यवस्था नभएका कारण राष्ट्राध्यक्ष भइसकेको व्यक्ति मन्त्री वा प्रधानमन्त्री बन्नका लागि योग्य हो वा होइन भन्ने कुरा नैतिकतामा भर पर्ने बताउँछन्।
अब राष्ट्रपति हुँदाखेरि राष्ट्रको राष्ट्र प्रमुख, राष्ट्रको अभिभावक हो र संविधानको पालक हो, संरक्षक हो। अब अहिले चाहिँ उहाँ राष्ट्रपति हिजो हुनुभयो, आज चाहिँ म राष्ट्रपतिबाट अवकाश प्राप्त गरेँ, राष्ट्रपति पदमा छैन हैन, म चाहिँ अब राष्ट्रपति पदलाई मात्रै थाँती राखेर हैन म चुकुल लाएर बस्न सक्दिनँ भन्ने पनि आएको छ उहाँको। यो चाहिँ के छ, अब म राजनीति गर्छु भन्नुहुन्छ भने उहाँको फ्रिडम छ, स्वतन्त्रता छ, फ्रिडम छ, तर उहाँले प्रिभिलेज इम्युनिटी फेसिलिटी पाउने कि नपाउने राष्ट्रपतिको हैसियतमा, पूर्व राष्ट्रपति हैसियतमा भन्ने अहम प्रश्न हुन्छ। उहाँलाई राजनीति गर्ने अधिकार, म अब एउटा पार्टीको हिजो चाहिँ राष्ट्रको चाहिँ राष्ट्रपति थिएँ, राष्ट्रको अभिभावक थिएँ, भोलि पनि म राष्ट्रको राष्ट्रपति, पूर्व राष्ट्रपति र अभिभावक हुन्छु भन्नुहुन्छ भने त्यो पनि उहाँको आत्मनिर्णयको अधिकार हो। होइन, म अब त्यो चाहिँ राष्ट्रको राष्ट्रपतिको रूपमा रहिरहन्न, पूर्व राष्ट्रपति, म प्रिभिलेज फेसिलिटी लिन्न, म राजनीति गर्छु भन्ने भने पनि अब हिजो राष्ट्रपति हुनुहुन्छ, राष्ट्रको सबैभन्दा ठुलो मान्छे, आज होइन म प्रधानमन्त्री हुन्छु भने तल झरेर प्रधानमन्त्री हुन्छु भन्ने पनि उहाँलाई यो लोकतन्त्रमा छुट हुन्छ, तर उहाँले राष्ट्रपतिको प्रिभिलेज फेसिलिटी इम्युनिटी त्यो चाहिँ छोड्नुपर्ने हुन्छ।
नेपालको हकमा संसदीय व्यवस्था यथावत रहेको हुँदा देशको प्रमुख पदमा पुगिसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुन आवश्यक नरहेको धेरैको तर्क छ। तर प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भएका मुलुकको हकमा भने राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा सक्रिय हुनु स्वाभाविक मानिन्छ। अहिले जसरी राष्ट्रपति भण्डारी एमालेको राजनीतिक मोहमा लागेकी छन्, त्यसैगरी अब पछिल्लो समयमा राष्ट्रपतिबाट बाहिरिएका पूर्व राष्ट्रपतिले समेत पुनः राजनीतिमा आएर मन्त्री तथा प्रधानमन्त्री बन्ने धोको पूरा नगर्लान् भन्न सकिन्न। त्यसकारण पनि पूर्व राष्ट्रपति भइसकेकी भण्डारीले अबको बाटो राजनीतिमा सक्रिय भन्दा पनि सबैको साझा अभिभावकको भूमिका निर्वाह गर्नु उत्तम विकल्प हुन सक्छ। दर्शकवृन्द, अहिले नेपालको राष्ट्रिय राजनीतिमा मुख्यतया तीनवटा विषयले चर्चा पाएको छ। पहिलो त जनताको आशा र भरोसाको नयाँ पार्टी अर्थात् संसदमा प्रतिनिधित्व गरिरहेको चौथो राष्ट्रिय दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्रको चरम विवाद उत्कर्षमा पुग्नु र दोस्रो विवाद हो देशकै पहिलो महिला राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारीको पुनः राजनीतिमा सक्रिय हुने चाहनाले सामाजिक सञ्जाल सेलाउन नपाउँदै अर्को विषय राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ। अहिले राष्ट्रिय राजनीतिमा जुन खाले चर्चा र बहस भइरहेको छ त्यो हो सत्ता समीकरणमा देखिएको फेरबदल। यो देशमा जसरी मौसम फेरबदल हुन्छ त्यसैगरी सत्ता परिवर्तन र सत्ता समीकरणको चलखेल भइ नै रहेको छ। यो देशमा समस्या धेरै छन्, तर समस्यालाई निराकरण गर्ने विधिहरू पनि छन् दर्शकहरू। तर हाम्रो जस्तो देशमा समस्या निराकरण गर्ने विधि अपनाउने भन्दा पनि बल्झाउने तर्फ राजनीतिक दलहरू सदैव उद्धत भइरहेका छन्। यसको भित्री कारण भनेको सत्ता हत्याउने बाहेक अरू केही हुनै सक्दैन, जसका कारण सत्ता समीकरण फेरबदल हुनु र पार्टीभित्र आन्तरिक कहलामा नयाँ भनिएका दल समेत रुमालिनुले सुखी नेपाली समृद्ध नेपालको यात्रामा लगभग ब्रेक लागेको छ। अहिलेलाई भने छोटो विश्राम, विश्रामपछि रास्वपामा देखिएको चरम उत्कर्षको विवाद सम्बन्धी प्रसङ्ग लिएर आउने नै छु। दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ। कङ्ग्रेस एमाले सत्ता सहकारीले अहिले रास्वपामाथि ठूलो वज्रपात परेको छ। अर्कोतिर जनताको आशा लाग्दो पार्टी बन्दै गरेको अवस्थामा पार्टीभित्रै आन्तरिक कलह विग्रह चरम उत्कर्षमा पुग्नुले त्यसको फाइदा एमाले र कङ्ग्रेसका ठूला दलको पोल्टामा परेको छ। यतिसम्म द्वन्द्व छ कि अहिले रास्वपाभित्र त्यसको कुनै खास लेखाजोखा छैन। लोकतन्त्रको हिमायती ठान्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी स्थापना भएको 2 वर्षभित्रै यो हविगत देखिन्छ भन्ने तपाई हामीले दिवा सपना पनि देखेका थिएनौँ होला। तर भयो त्यस्तै।
पार्टीभित्र राणा शासन शैली मौलाउँदै गएको र पार्टी सभापति लामिछानेले नेता तथा कार्यकर्ताको कुरालाई सम्बोधन गर्न नसकेको जस्तो विषयमा पार्टीकै विधान लेख्ने महामन्त्री समेत रहेका मुकुल ढकालले पार्टीको केन्द्रीय बैठकमा मुखमा कालो टेप लगाएर विरोध जनाउनु पर्यो। तर ढकालको त्यो विरोध पार्टीभित्र 24 घण्टा पनि बित्न नपाउँदै कारबाहीमा परिणत हुन पुग्यो। यो त एउटा कास्टिङ मात्र थियो पार्टीमा। योभन्दा अघि पनि रास्वपा परित्याग गरी कित्ता क्लियर गरेर हिँड्नेहरूको जमात केन्द्रीय स्तरदेखि स्थानीय तहसम्मै देखिएको छ। दर्शकहरू, के अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानो दलतर्फ लम्किन लागेको हो वा फुटको सङ्घरमा पुग्न लागेको हो? यो विषय अहिले चौतर्फी बहसको विषय बनेको छ। आखिर किन नवउदयमान पार्टीमा समेत गतिला र राष्ट्र हाँक्न सक्ने नेता तथा कार्यकर्ताले रविको साथ धमाधम छोडिरहेका छन् त? हेरौँ यो रिपोर्ट।
संचार जगतबाट यात्रा सुरु गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अथक मेहनत र प्रयासबाट 2 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जनताको आशा लाग्दो पार्टी बन्यो। तर स्थापना भएको 2 वर्ष बित्न नपाउँदै रास्वपाभित्र अहिले विद्रोहको भुमरी देखा पर्न थालेको छ। जसरी रास्वपा हेर्दा दरिलो पार्टी देखिन्छ, त्यसैगरी रास्वपाभित्र अहिले अनेकौं खटपट चुलिँदै गएको छ। अब रास्वपालाई यो भन्न सकिन्छ कि बाहिर गरिएको होहल्ला जस्तो छैन रास्वपा पार्टीभित्र। रास्वपामा भविष्य देखेका कार्यकर्तादेखि नेता समेत स्थापना भएको 2 वर्षमै रास्वपाबाट एकाएक बाहिरिनुले रास्वपा पनि फुटको सङ्घारमा पुगेको छ भन्ने कुरा अहिले कतिपय जानकारहरूको तर्क छ। अर्कोतिर रास्वपाबाट बाहिरिनेको संख्यामा वृद्धि हुँदै गएको छ। रास्वपा पार्टी परित्याग गरी बाहिरिनेले लगाएको आरोप जस्तो पार्टीभित्र कुनै आन्तरिक कलह र विग्रह नभएको दावी रास्वपाले गर्दै आए पनि पार्टीभित्र अहिले असन्तुलन, नेतृत्वमा आलोचनाको सहिष्णुता, आन्तरिक लोकतन्त्रको सङ्कट देखा परिसकेको रास्वपाभित्रकै थालु नेताहरूको अभिव्यक्तिबाट प्रष्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले असार 7 गते मात्रै आफ्नो दोस्रो स्थापना दिवस मनायो। दोस्रो स्थापना दिवस मनाउँदै गर्दा सभापति रवि लामिछानेले मन्त्रालय छिरे पनि अझै आफ्नो धरातल नभुलेको र काम गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुझावका माध्यमबाट सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्योसँगै उनले मन्त्रालय छिरे लगत्तै सबैको दोष आफ्नो टाउकोमा थुपार्न नमिल्ने र सबैले गरेको गलत कार्यको जिम्मा आफूले नलिने समेत अभिव्यक्ति दिन भ्याएका थिए।
इलामको उपनिर्वाचनको सन्दर्भमा जे जसरी जुन प्रोसेस अप्नाइयो, स्वर्णिम वाग्लेको केसमा, रमेश खरेलको केसमा पनि त्यही प्रोसेस अप्नाइएको थियो। तर त्यहाँनिरबाट यो सारा कुरा अन्तिममा मैले भनिहालेँ अघि नै, गोर्खा मिडिया नेटवर्कको जुन कुरा गरेको छु, यो कुरा सबै जनताले मनन गरिदिनु पर्यो। उहाँ प्रबन्ध निर्देशक भन्नु र पार्टीको प्रबन्ध निर्देशक म हो। आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखोजिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको। पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु। तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्रीलाई त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ? गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीबी राई गल्ती, र आज पार्टी महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर पार्टी सभापतिको गल्ती, महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ।
सत्ता साझेदारीबाट गृहमन्त्री बनेका लामिछानेलाई एउटा कुरा राम्रोसँग हेक्का हुनुपर्छ। जब रास्वपा गठबन्धनको सरकारमा सामेल भयो त्यसपछिका दिनमा रवि लामिछाने जनताको नजरमा आलोचित समेत बन्दै गएका थिए। पुराना दलहरूलाई गाली गर्दै उदाएका लामिछानेको सत्ता यात्राको लगाम तिनै पुराना दल र पुरातनवादले ग्रस्त भनिएका पार्टीहरूसँग उठबस चलिनै रहेको छ। सत्ताको चास्नीबाट नथाक्ने रास्वपा पनि आफू अनुकूलताको राजदूतमा समेत भागबण्डा खोज्ने तहसम्मै पुग्यो। तर रास्वपाको भाषालाई सापट लिने हो भने 2 वर्ष अघिको रास्वपाको प्रतिबद्धता र प्रवृत्तिसँग ठ्याक्कै मेल खाएको देखिँदैन।
सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ।
त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ। भन्नलाई अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेरिरहनु भयो होला र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेरिरहनु भयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्नेसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ।
पार्टीको स्थापना गर्नु पूर्व जुनसुकै दलहरूले नेपाली जनतालाई झुटको खेतीमा रंगालेको तथ्य आजको दिनसम्म पनि कायमै छ। जुन नेपाली राजनीतिमा पुराना हुन् वा नयाँ, त्यो पुरानो रोगको शिकार अहिले पनि जस्ताको तस्तै छ। जस्तो कि रास्वपा पनि त्यो झुटको राजनीतिक भन्दा टाढा रहन सकेन। फलस्वरूप सत्तामा पुगेपछि कायापलट हुन्छ भनेर आश्वासन दिएका रास्वपा सभापतिले समेत अहिले जनता र पार्टीभित्रैबाट आलोचना खेप्न बाध्य हुनु परेको छ। एकातिर सरकारमा पुराना दलहरूसँग घाँटी जोडिरहेको, पुराना भन्दा फरक बन्न नसकेको लगायतको आलोचना हुने गरेको छ भने अर्कोतिर पार्टीभित्र मनोमानी गरेको, आन्तरिक लोकतन्त्र कायम नराखेको लगायतका आरोपहरू रविको टाउकोमाथि थुपारिएका छन्। तिनै आरोपको पेरिफेरीमा कतिपय नेताहरूले पार्टी परित्यागको घोषणा समेत गरिसकेका छन्। केन्द्रदेखि जिल्ला र जिल्लादेखि स्थानीय तहसम्मकै कतिपय नेताहरूले पार्टी परित्याग गरिसकेका छन्। केही समय पहिला केन्द्रीय सदस्य समेत रहेकी गीता रेग्मीले पार्टी परित्याग गरिन् भने 2080 वैशाख 10 गतेको पहिलो उपनिर्वाचनभन्दा अघि रास्वपा प्रवेश गरेका सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले पनि रास्वपा परित्याग गरे। 2079 चैत्र 18 गते स्वर्णिम वाग्लेसँगै पार्टी प्रवेश गरेका रमेश खरेलले पार्टी परित्याग गरेपछि कतिपयले त स्वर्णिम वाग्लेले समेत निकट भविष्यमा पार्टी परित्याग गर्नेछन् भन्ने सम्मको विश्लेषण गर्दै आएका छन्। यता 2079 कार्तिक 16 गते रास्वपा कोशी प्रदेशका प्रदेश, जिल्ला र नगरका नेताहरूले समेत रास्वपा परित्याग गरिसकेका छन्। अझ चितवन निर्वाचन क्षेत्र बनाएका रवि निकटतम पात्र भनिएका चितवनकै सभापति धर्मेन्द्र सापकोटाले समेत राजीनामा दिन भ्याए। सापकोटाले पार्टीभित्र आन्तरिक लोकतन्त्र नभएको, रास्वपाभित्र राणा शासन जीवित भएको आरोप लगाउँदै उनले 2079 माघ 18 गते पार्टी परित्याग गरे। त्यसअघि 2080 माघ 1 गते बर्दिया जिल्लाका 21 जना नेता तथा कार्यकर्ताहरूले एक मुष्टमा पार्टी परित्याग गरे। भलै पार्टी परित्याग गर्नु नेतान्त व्यक्तिको अधिकार भएको रास्वपाका केही नेताहरूको तर्क रहे पनि स्थापित हुँदै गएको पार्टीमा पार्टी परित्यागको भेल आउनुले लामिछाने रविमाथि थप दबाव बढेको छ। यता बुधबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले केन्द्रीय कमिटिको बैठक लाइभ गर्न सभापति रवि लामिछानेसँग माग गरेपछि त्यसको सुनवाई नभएको भन्दै मुखमा कालो टेप लगाएर बैठकमै उपस्थित जनाएका थिए। त्यसपछि तत्काल रास्वपाले ढकाललाई पार्टीको विधि र विधानभन्दा माथि गएको भन्दै 7 दिनका लागि एक विज्ञप्ति नै निकालेर निलम्बन गरेको छ। लोकतान्त्रिक विधि र विधानबाट एक पाइला पछि नहट्ने जनताका सामु बाचा गरेको रास्वपामा पार्टी स्थापना भएको 2 वर्षभित्रै वैचारिक मतभेद चुलिँदै गएको छ।
पुरानो दलका गतिविधिबाट वाक्क दिक्क भएर नयाँ विकल्पको खोजीमा रहेका जनताको मत बटुल्ने बेला राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। नभन्दै रास्वपाले पुरानो दलप्रतिको वितृष्णा आफ्नो मतपेटिकामा कब्जा गर्न सफल पनि भयो। जनताले रास्वपालाई विकल्पको रूपमा रोजेर परिवर्तनको सङ्केत पनि गरेका थिए। स्थापना कालको छोटो समयमा नै उल्लेख्य मतसहित राष्ट्रिय राजनीतिमा उदाएको रास्वपाप्रति जनताका थुप्रै आशा अपेक्षाहरू थिए, तर मतपेटिकामा प्रकट भएको मतको सम्बोधन रास्वपाले गर्न सकेन। पुराना दलका कार्यशैलीको विरोध गरेर उदाएको पार्टीका गतिविधि यसरी अघि बढे कि निर्वाचन अघिको रास्वपा र निर्वाचन पछिको रास्वपामा आकाश पतालको फरक देखिन थाल्यो। जनताले रास्वपालाई सरकारमा जानका लागि मत दिएका थिएनन् दर्शकहरू। पुराना नेताहरूले गर्न नसकेका काम र दिन नसकेको परिणाम रास्वपाले सम्बोधन गर्ला भन्ने आशा र विश्वास थियो। तर रास्वपा जनताको मुद्दाभन्दा पनि सत्ताको भोकले छटपटिन थाल्यो। सत्ताको भोकले छटपटिन थालेपछि रास्वपा पुरानै दलको छहारी मुनि सत्ताको स्वाद लिन सफल भयो। एकपटक होइन, दुई दुई पटक सरकारमा सहभागी पनि भयो। अहिले त्यसैको परिणाम रास्वपाले भोग्नु परेको छ। अहिलेलाई भने छोटो विश्राम, विश्रामपछि प्रचण्डको बहिर्गमन यात्रा कसरी भयो र झन्डै 9 वर्षपछि माओवादी प्रतिपक्षको भूमिकामा भन्ने प्रसङ्ग लिएर आउने नै छु। दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ। नेपालको राजनीतिक यात्रामा कहिले थाक्दिन भन्ने नेता आज थकानको बिन्दुमा पुगेका छन्। ती हुन् प्रचण्ड। सत्ता समीकरण गर्न स्वाभाविक ठानेर जति बेला पनि सत्ता समीकरण गर्न तयार हुने प्रचण्ड अहिले एकल बिन्दुमा पुगेका छन्। कङ्ग्रेसबाट धोका भएको भन्दै 4 महिना पहिला एमालेसँग सत्ताको लगनगाँठो गाँसेका प्रचण्ड पुनः सत्ताबाट बाहिरिनुपर्ने स्थिति आएको छ। एमाले र कङ्ग्रेसले संविधान संशोधन र राष्ट्रिय सहमति सहितको सरकार बनाउने उद्घोष गरेसँगै माओवादी अहिले पनि पानी बिनाको माछो जस्तो गरी तडपिन बाध्य हुनु परेको छ। राजनीतिमा माहिर खेलाडी र डाइनामिक नेताका रूपमा स्थापित प्रचण्ड जसरी कङ्ग्रेसको साथ छोडेर एमालेको बुई चढ्न खोजे, त्यसपछि संसदमा झन्डै 1 महिना जसो कङ्ग्रेस र माओवादी एकले अर्कोलाई खुइल्याउने प्रवृत्ति कायमै रह्यो। त्यस क्रममा कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले मुखै फोरेर प्रचण्डलाई कुनै दिन धोका भनिएकाहरू एक कित्तामा उभिए भने त्यस दिन देख्नुहुनेछ तोरीका फुल भनेर प्रचण्डलाई लेखकले कूटनीतिक झापड समेत प्रहार गरेका थिए। त्यसैको ठिक 4 महिना बित्न नपाउँदै अहिले प्रचण्डले के साँच्चीकै तोरीका फुल देखेका हुन् त? त्यसको खास चुरो हेरौँ यो रिपोर्टमा।
नेपालको राजनीतिमा डाइनामिक र एक चतुर खेलाडीको पहिचान बनाएका नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई कुनै कालखण्डमा आफू राजनीतिमा एक्लिँदैछु भन्ने कुरा सायद हेक्का थिएन। उनलाई त्यही हेक्का नभएकै कारण झन्डै 4 महिना अघि संसदको रोस्टरमा उभिएर नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले एकचोटि सोच्नुहोस्, जम्मै धोका पाएका एक दिन एकै ठाउँमा उभिएर तपाईँको विरुद्धमा लागे भने त्यो दिन तपाईँ कहाँ पुग्नुहोला भन्दै प्रचण्डतर्फ प्रश्न तेर्साएका थिए। त्यति मात्र होइन, लेखकले यो उथलपुथल कतिन्जेल रहन्छ त्यो इतिहासले देखाउँछ भन्दै दागा समेत दरेका थिए।
सबै मान्छेले सबै कुरा बुझिरहेका छन्। अब यो उथलपुथल कति दिन रहन्छ त्यो इतिहासले देखाउला। त्यति मात्रै भनेको भए ल राजनीतिकै कुरा हुन्थ्यो कि अलिअलि भनेको के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो। मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ र म अत्यन्त आदरपूर्वक मेरो सम्मानित नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन। लात्ताले हान्ने कसले? प्रधानमन्त्रीले। कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने? अनि प्रधानमन्त्रीले, यो मेरो दुर्भाग्य हो कि देशको दुर्भाग्य हो, म त्यो देशको नागरिक हो, त्यो देशको जनप्रतिनिधि सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ।
आम चुनाव 2079 को 15 महिनाभित्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेसलाई दोस्रो पटक धोका महसुस गराए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले छोटो अवधिमा दोस्रो पटक कङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँगको सत्ता समीकरण गरेपछि कङ्ग्रेस माओवादीसँग चिडियो र संसदको रोस्टम तताउन प्रचण्डले आफूलाई बाध्य बनाएको समेत आक्रोश पोखे। त्यसो त रमेश लेखकले प्रचण्डलाई दावाका साथ कुनै दिन धोका पाएकाहरू एक ठाउँमा आउन सक्ने भन्दै चेतावनी दिएका रहेछन् भन्ने कुरा अहिले आएर प्रचण्डले महसुस गरेका छन्। तर संसदको सबैभन्दा ठूलो दलका नेताले गराएको त्यस्तो सतर्कतालाई प्रचण्डले त्यो समयमा त्यति गम्भीरताका साथ सोचेनन्। तर अचानक असार 17 गते सोमबार मध्यरातमा क्याप्टेन रामेश्वरको थापा निवास चपली हाइटमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रिय सहमतिको नयाँ सरकार गठन गर्ने सहमति बन्यो। त्यसपछि सुरु भयो नेपाली राजनीतिमा फेरि एक खाले तरङ्ग। 88 सिट सहितको पहिलो दल नेपाली कङ्ग्रेस र 79 सिट सहितको दोस्रो दल एमाले बीच ओलीलाई प्रधानमन्त्री बनाउने गरी सहमति भएपछि एमाले आफ्नो मन्त्री समेत फिर्ता बोलाएर प्रचण्डको सरकार आयु 20 महिना नपुग्दै खरानी बनाइदिएको छ। संसदीय प्रणाली र मुलुकको संवैधानिक व्यवस्थामा प्रमुख दलहरू मिलेर सरकार बनाउनु नेपालको परिप्रेक्ष्यमा उत्तम मानिँदैन। त्यसको कारण हो राज्य शक्ति सन्तुलन कायम गर्न बलियो प्रतिपक्षको कल्पना संविधानमा गरिएको छ। शक्ति सन्तुलन र संविधानकै रक्षाका निम्ति पनि आवश्यक पर्दा प्रमुख प्रतिपक्षमा रहेको दलले वैकल्पिक सरकार दिन सक्ने सामर्थ्य राख्नुपर्ने थियो। तर हाम्रो राजनीतिक दलहरूको सत्ता समीकरण त्यस्तो हुन सकेन। फरक दल अनि फरक विचार भएका प्रमुख राजनीतिक दलबीच वैचारिक सैद्धान्तिक विषय समेत मिल्दैन।
त्यो कुरा प्रचण्डलाई हेक्का भएरै हुनुपर्छ। सायद असार 8 गते प्रचण्डले पार्टी निकट तामाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रमलाई सम्बोधन गर्दै माओवादीसँग जादु नम्बर रहेको भन्दै सार्वजनिक अभिव्यक्ति नै दिएका थिए।
सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा के अरे सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो। अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि।
सायद प्रचण्डको त्यतिखेर होस हवास उडेको हुनुपर्छ, किनभने माओवादीको संसदमा 32 सिटको जादु चलिरहेको सम्झेको हुनुपर्छ। त्यसकारण नै प्रचण्डले पुरै 5 वर्षसम्म वर्तमान सरकारको आयु रहनेमा आफू ढुक्क रहेको र जनतालाई ढुक्क रहन आश्वासन समेत दिन भ्याएको हुनुपर्छ। सायदै प्रचण्डले त्यो कुराको हेक्का नभएर त्यस्तो अभिव्यक्ति दिएका हुन् भन्ने कुरा गत 21 फागुनमा सत्ता समीकरण फेर्दा प्रचण्डले ओलीसँग आलो पालो प्रधानमन्त्रीको सहमति नै गरेका थिए। त्यसकारण पनि प्रचण्डको भाषणबाट एमाले रुष्ट बन्दै गयो। माओवादीको पतन कसरी हुन पुग्यो त? विचार र सिद्धान्तले अलग भनिएको माओवादी तिनै तहको चुनावमा कङ्ग्रेससँग कुममा कुम मिलाएर प्रधानमन्त्री बन्नका लागि प्रचण्डले 2079 पुस 10 गते एमालेसँग सत्ता समीकरणको बाटो रोजे। यता निर्वाचनपछि देउबाले प्रधानमन्त्री छोड्न नमानेपछि ओलीसँग जोडिए। प्रचण्ड प्रधानमन्त्री बनिरहँदा राष्ट्रपतिदेखि मुख्यमन्त्रीसम्म आलो पालो सरकार चलाउने भन्ने सहमति समेत भयो। तर आफू प्रधानमन्त्री भएपछि सहमति बमोजिम एमाले उम्मेद्वारलाई राष्ट्रपति पदमा सहयोग नगरेर कङ्ग्रेस नेता रामचन्द्र पौडेललाई जिताउन प्रचण्डले खेलेको भूमिकालाई समेत एमाले नजिकबाट निहालिरहेको थियो। गठबन्धनमा धोका भएको भनेर 22 माघमा रास्वपा, 13 फागुनमा राप्रपा र 15 फागुनमा एमाले लगातार रूपमा सरकारबाट बाहिरियो। काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्किएको प्रचण्डले देउवा र माधव नेपाल समेत 3 जना बीच आलोपालो प्रधानमन्त्रीको सहमति पनि गर्न भ्याए। यसरी 42 दिनभित्रै दुईवटा समीकरण बन्दा सङ्घदेखि प्रदेशसम्मका सरकारहरू चरम अस्थिरताको भुमरीमा रुमलियो। 1.5 वर्षभित्रै कोशी प्रदेशमा छैटौं पटक मुख्यमन्त्री नियुक्ति अस्थिर राजनीतिको पराकाष्ठा समेत बन्न पुग्यो। सङ्घीय मन्त्री परिषद पुनर्गठन प्रचण्डको नियमित कार्यसूची जस्तै बन्नुले एमाले र कङ्ग्रेसको भित्री एजेन्डा प्रचण्डले कहिल्यै बुझ्न सकेनन्। गत 31 गतेसम्म प्रचण्डले आफ्नो मन्त्री परिषद 18औं पटक पुनर्गठन गर्न समेत भ्याएकै हुन्। तर प्रचण्डकै शब्दमा भन्ने हो भने सत्ता फेरिरहने गतिशील मार्क्सवादले मुलुकमा स्थायी राजनीति कहिले पाउने त्यसको कुनै ठेगान छैन।
फरक विचार, फरक सिद्धान्त बोकेका देशका दुई ठूला पार्टी अहिले एकै कित्तामा उभिएका छन्। दर्शकवृन्द, उभिएका मात्र छैनन्, अब देशको बागडोर पनि सम्हाल्नेछन् तिनीहरूले। तर फरक विचार, फरक पार्टी एउटा बन्द कोठामा बसेर संविधान संशोधन सहितको सरकार सञ्चालन गर्न सक्छन् भन्ने प्रश्न पनि अहिले महत्त्वपूर्ण बनेको छ। अर्कोतिर सरकार गठनका लागि सत्ता समीकरण हुनु स्वाभाविक मानिएला, तर संविधान संशोधन गर्न संसद नै चाहिन्छ। त्यसकारण अहिले संविधान संशोधन एउटा नाटक र प्रचण्ड तर्साउने खेलमा नयाँ सरकार निर्माण हुन लागेको हो भन्नेमा कुनै सन्देह रहेन। तथापि यो देशमा काले काले मिलेर खाउँ भाले भन्ने भन्दा बाहेक अरू कुनै त्यस्ता खास नेता कहिले आउन सकेनन्। यिनै पुराना दलको पन्जामा नयाँ दल पनि खरानी हुने रहेछन् भन्ने दृष्टान्त अहिले कङ्ग्रेस एमालेको सत्ता समीकरणले उदाङ्गो पारिदिएको छ। हवस् त, आजलाई कार्यक्रम एङ्गल 360 यति नै। बिदा दिनुहोस्, नमस्कार।